सेवा नमस्कार सबैजनालाई। आज हामी चाहिँ यो बराहक्षेत्र नगरपालिकाको वडा नम्बर 5 होइन, वडा नम्बर 8 को यो सालबन्दी भन्ने ठाउँमा यतिखेर हामी उपस्थित भइरहेछौँ।
8।
र हाम्रो विशेष आजको चाहिँ भेटघाट चाहिँ हाम्रो चौबटे सानो कान्छा को चाहिँ आफ्नो चेली हुनुहुन्छ, उहाँलाई भेटघाट गर्नको लागि हामी दुई चारजना यहाँ आइरहेछौँ। र यतिखेर चाहिँ हामी हाम्रो चौबटे जेठा ठुलो के अरे ठुलो सबैभन्दा ठुलो जेठाको कान्छी छोरी तिलकुमारीको घरमा यतिखेर हामी आइसकेका छौँ। र अब म विशेष हाम्रो त्यहाँ के अरे चौबटे कान्छाको छोरी हुनुहुन्छ, उहाँ हाम्रो के अरे तिलकको आमा, जमाको आमा पनि भन्ने गरिन्छ। पहिला हामी पाहाडमा बस्दाखेरि, राखा कोल्डामा बस्दाखेरि, त्यसो हुनाले हामी त्यतातिरको यात्रामा अब हामी छौँ। र हुन्छ, म अब चाहिँ तलतिर लाग्नेछु। र म यसो अब चाहिँ हाम्रो कान्छीको घर यही हो है। र यता सालबन्दी यस्तो छ। हामी माथि चाहिँ यो चक्करघट्टी हुँदै हामी बाङ्गे बजारको चक्करघट्टी हुँदै हामी आइरहेका छौँ। र म एकछिन अब तल्लो घरतिर लाग्छु। ल कान्छी, एकछिन हामी त्यहाँ घर आउँछौँ ल। यहाँभन्दा तल्तिर चाहिँ प्रकाशपुर होइन,
प्रकाशपुर राजाबास पछाडि प्रकाशपुर।
राजाबास प्रकाशपुर यो बाटो जाने गर्दछ। र यो पहिला चाहिँ यो विशेष चाहिँ रेल के अरे लोड धरानबाट ढुङ्गा भीमनगरको कोशी ब्यारेज निर्माणको लागि चाहिँ धरानबाट चाहिँ ठुल्ठुलो ढुङ्गाहरू चाहिँ के अरे ओसार पसार गर्ने चाहिँ यो एउटा बाटो थियो अरे भन्ने सुन्नमा आएको छ। र अहिले पछिल्लो पल्ट रेल पनि चल्दैन, यहाँको लिक सिक पनि सबै चोर फटाहरूले कता कता बेचे खाए भन्ने कुरा सुनिन्छ। र अहिले चाहिँ यहाँ बस्ती बसेको छ। विशेष पहाडबाट तराई बसाइ सर्ने क्रममा चाहिँ झर्नुभएका मान्छेहरूको बस्ती यहाँ घना बस्ती बढ्दै गइरहेको छ। र बाटो यस्तो छ। अब हामी हाम्रो भावना कान्छी हाम्रो भतिजेनीको घरतिर छिर्दैछौँ। विशेष चाहिँ त्यहाँ भेटघाट हुनेछ। हाम्रो भावना कान्छीको घर यही हो। यहाँ चाहिँ हाम्रो भेनाको नाना विशेष बस्नुहुन्छ।
ए बस्ती आउनु भएन भन्नु आँटेको हो
कान्छी हामी आइपुग्यौँ है। ल ल सेवा नमस्कार है।
बस्दै गरेको नि सोधेर। नमस्ते बाबा, नमस्ते।
खै के राई अरे?
पठाइदिएको ऊ आउने भएको थियो, आउनु पाएन।
किङ किङ हो।
एकछिनमा
खै सेवा सेवा
बाबा हावा गरेको हावा
अनि लाएर फरिया
सेवा भन त, सेवा नमस्ते हौवा।
हावा त्यसरी
ल ल ल भाग्यमानी।
कुदेर हावा गर्ने आएको केरा हेऱ्यो भनेको र अर्कियो।
हामी हाम्रो गन्तव्य डेस्टिनेसनमा आइपुगेका छौँ यतिखेर।
भान्जी यता हुन त यो ठुलो कान्छी भाउजू पनि आउने भएको थियो कि
हजुर।
र म सानो भिडियो
त्यही त उसको अझ त्यहाँ उनीहरूको सेको मिटिङ छ अरे, 3 बजी पुग्नुपर्छ भन्दै थियो। ल आऊ भनेर फेरि हामी बाइकमा आउने हुँदा त उता क्यान्सल गर्यो नानीहरूले पनि।
बनिरहेको छु। सेवा भाग्यमानी नातिनी।
ए त्यही त
अब बाजे बोजूहरू उसमा जाने रहेछ, नजाऊ मम्मी भनेर।
र आज हाम्रो विशेष भेटघाट यहाँ भइरहेको छ।
अन्त भाउजूले यो पठाइदिनु भएको, आमालाई झोला उसको मैले यो एकछिनमा फेरिदिनु है आमालाई, अझै लगाउन पनि पठाइदिएर लाने
भावना कान्छी हाम्रो भतिजिनी हुनुहुन्छ, उहाँ नै हो। उहाँको घरमा हाम्रो नाना काइँलीले ले
ढाकाको शीतल खुलाइदिनु भएको।
चाहिँ कोसेली ल्याइदिनु भएको छ। हाम्रो विशेष भेटघाट गर्नुपर्ने हाम्रो नाना चाहिँ, नाना सेवा नमस्कार, चिन्नुभयो?
यो निङ्रो छ हौ नानी, निङ्रो अनि ज्वाइँले एक गाँस
अस्ति पनि आएको थियौँ नि हामी। ए सेवा अन्तरी, ल है, हाम्रो अन्तरी पनि आइपुग्नु भएको छ।
ल
ल
अलिक त्यहाँ धेरै छ निङ्रो, खाइसक्यो भने अलिक थपिदिनु अन्तरीलाई, नभए यहाँ नानीहरू बगाले छ होला, यहाँ अलिक थोरै नै छ
हुन्छ, मिलेर खाइहाल्छौँ नि।
को सुत्ने चाहिँ
निङ्रो।
रोनी बाबु बिमारी भयो अरे।
रोनी बिरामी।
तिमी कहिले कान्छा भाइ
ल अब चाहिँ भेटघाट
कान्छा
एक भाइ मात्रै
हाम्रो
तिन भाइ नि, तिन भाइ।
ए तिन भाइ कहाँ कहाँ?
चौबटे कान्छा भनेर सबैले चिन्नुहुन्छ, उहाँको नाना कान्छी सँगको भेटघाट आज हुँदैछ यो सालबन्दीमा।
उता जानु नि त नानाको उतापट्टि चाहिँ
धेरै महिना पछाडि होला सायद है, कति महिना भयो?
साल साल नै पो होला।
थुप्रै भयो नि।
एक वर्ष हुन आँट्यो नि, पोहोर
एक वर्ष।
वर्षै पो हुनु आँट्यो, दसैँमा मात्रै भेटेको होला।
दसैँदेखि भेट नभएको। अस्ति त्यही त कर्णकोषमा बनाउनुमा बुढा बुढा ठुलो बिहा भएको, ठुलो बिहा भएको चाहिँ बोलाउँथे नै।
अनि बल्ल भेटघाट भइसकेको छ
त्यो नातिहरूलाई
भइगयो नि।
र अब केही छिन अब गफसफ हुनेछ र हामी पनि छिटो भेटघाटमा आइरहेका छौँ र अब केही छिन अब गफसफ हुने
गएकोमा के दुःख दिनु भयो, फेरि त्यही भेट्नु पठाएको नि।
होइन, कुरा गरेको गरेकै आज भोलिदेखि चाहिँ एक महिना कति
हाम्रो एउटा
याद आयो नि त।
भयो।
छ। त्यस पछाडि हामी केही छिन पछाडि चाहिँ हामी फेरि
अनि ऊ आलु ए के पो आलु दम चना टिप्के आउँथ्यो मेरो भाइले भन्नुहुन्छ, के के भन्नुहुन्छ पत्ता गरिरहनुहुन्छ के, कहिले हो बिर्सिनु भएको रहेन।
शान्तिनगर इटरी 2 तर्रा क्षेत्र पर्छ, हामी त्यतातिर हाम्रो घरतिर फर्किनु पर्ने हुन्छ।
अझ त बिस्कुटहरू पनि ल्याउन है नातिहरू, त्यही वादी बनाएर देऊ है कान्छी।
ल हाम्रो किङ कति गोरो, हाम्रो किङलाई मधेसको घामले पनि भेट्दैन है।
यहाँ चार लिँदाको यहीँ बस्ने अरे। यता उठ्छ
अन्तरीको नि?
मेरो नि।
ए यहाँको चाहिँ अन्तरीको?
हजुर, अन्तरीको त स्कुल लाग्यो अरे।
ए
ऊ खै के भएर बिमार पो हो नि अहिले।
ल अब फेरि अब जाने
म त धामी बोलाएर फुट्नु लगाएको।
नातिनी
बेला म एउटा सानो फेरि भिडियो बनाएर तपाईँहरूलाई पोस्ट
के भयो?
कान्छी
गर्नेछु र
तिम्रो लाएको छौ न?
लागे भर्खरै धामी बोलाएर।
को धान्छ?
त्यो हो नि गोरे जोगी उही के
तपाईँहरूले हाम्रो यसो भेटघाटको भिडियोलाई हेरिदिनु होला
ए जोगी?
ऊ के अरे पिपीचोकै गोरे जोगी यहीँ छ नि त माथि।
भन्ने अनुरोध गर्न चाहन्छु। अहिलेलाई हामी छुट्टिन चाहन्छौँ। हस् त, धन्यवाद।
त्यतै फुल्यो नि, तपाईँ फुलेको छैन।